वीर शहीदहरू अमर रहन्। र हामी नेपालमा होस्, भारतमा होस्, हामी आफ्नो राष्ट्रियता, हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई संसारको कुनै कुनामा गए पनि हामी कहिले पनि भुल्न सक्दैनौँ। र सर्वप्रथम म आजको यस कार्यक्रममा नेपालको राष्ट्रिय गान बजाइदिनु हुन म हाम्रो टेक्निकल टिमलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण कमरेडहरू उठेर राष्ट्रिय गानको लागि चाहिँ उठ्नुहुन्छ र टेक्निकल टिमले चाहिँ बजाइदिनु होला। राष्ट्रिय गान बजाइदिनु हाम्रो। धन्यवाद। हाम्रो मित्र राष्ट्र भारतको राष्ट्रिय गान बजाइदिनु न त मित्र राष्ट्र भारतको।
अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जय गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद
अलि यहाँ यस्तो स्टेजमा
सम्पूर्ण कमरेडहरूलाई। आजको यो एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा सम्पूर्ण यो हाम्रो यो छोटो 24 घण्टाको तयारीमा रहेको यो ऐतिहासिक कार्यक्रममा हाम्रा अतिथि लगायत सम्पूर्ण जनसमुदायहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन नेपाली समाज भारतका केन्द्रीय उपाध्यक्ष नारायण बन्जाडेज्यूलाई स्वागत मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दै र कलाकार भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्दछु।
नेपाली समाज भारत केन्द्रीय समितिको आयोजनामा राखिएको एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्ष महोदय र यस कार्यक्रममा नेपाली गणतन्त्रका पितामह, नेपाली क्रान्तिका सूत्रधार र हाम्रो प्रमुख अतिथि कमरेड प्रचण्ड, सम्मानीय कमरेड प्रचण्डज्यू र विशेष अतिथि गङ्गा दाहालज्यू, श्रीमती गङ्गा दाहालज्यू र मञ्चमा आसीन नेपाली समाज भारतका पदाधिकारी साथीहरू र मञ्चमा हलमा उपस्थित नेपाली समाज भारतका सल्लाहकार परिषद सदस्य साथीहरू र यस कार्यक्रममा विभिन्न व्यापारिक सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, बौद्धिक व्यक्तित्वहरू र कलाकार, सधैँभरि नेपालीहरूको समस्या, पीडा र घटना परिघटनालाई निष्पक्ष रूपमा प्रकाशित गर्नुभएको ग्लोबल गोर्खा टाइम्सका पत्रकार मित्र लगायत यहाँ थुप्रै उपस्थित पत्रकार मित्रहरू र यहाँ उपस्थित हलमा उपस्थित हिमाचलको सिमलादेखि लिएर राजस्थानको जोधपुरदेखि लिएर रातभरि सफर गरेर यो छोटो समयमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा यहाँ हाम्रो अध्यक्षको स्वागतको लागि हाम्रो निमन्त्रणा स्वीकारेर प्रवासी नेपालीहरूको धेरै लामो समयदेखिको यो मागलाई स्वीकार गर्दै हाम्रो बीचमा आज हामी गौरवान्वित महसुस गर्दैछौँ कि हाम्रो बीचमा नेपाली क्रान्तिका जननायक मौजुद हुनुहुन्छ। हाम्रा पीडाहरू, हाम्रा समस्याहरू, प्रवासका समस्याहरू सुन्नको लागि र उहाँको मार्फत हामी नेपाल सरकारसँग पनि र विभिन्न सम्बन्धित निकायहरूसँग पनि हामी पुर्याउनको लागि उपस्थित भएका छौँ र हामी तहे दिलदेखि उहाँलाई चाहिँ के हो भनेदेखि हामी उहाँको स्वागत गर्दछौँ र यहाँ उपस्थित हुनुभयो, हामी हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्दछौँ। आदरणीय साथीहरू, म अध्यक्ष हाम्रो नेपाल सरकारका सम्मानीय पूर्व प्रधानमन्त्रीजीसँग हाम्रो नेपाली प्रवासी नेपालीहरूका आफ्नै मौलिकताहरू, आफ्नै समस्याहरू छन्। यी समस्याहरू कतिपय आइडीका समस्याहरू छन्, नागरिकताका समस्या छन्, हाम्रो चाहिँ सिमानामा हुने लुटपाटका समस्याहरू छन्, बोर्डरका समस्याहरू छन्, हाम्रो चाहिँ व्यापार व्यवसायीहरूका समस्याहरू छन्, हाम्रो चाहिँ राजदूतावाससँग हाम्रो समयमै हाम्रा कोही घटना परिघटनाहरू हुने गरेका छन्, कोहीको जान जाने गरेको छ, ती समस्याहरू छन्। यी समस्याहरू थुप्रै समस्याहरू छन् जसलाई के भनेदेखि सम्बन्धित निकायमा हाम्रो चाहिँ अध्यक्षले पुर्याइदिए यो प्रवासीहरूका जो सामाजिक खालका समस्याहरू छन्, भारत प्रवासमा हुने यहाँ चाहिँ समस्याहरू छन्, यसबाट हामी चाहिँ के हो भनेदेखि निजात पाउला भन्ने हामीलाई चाहिँ आशा छ। त्यसको साथसाथ नेपाली समाज भारतले भारत प्रवासको यो चाहिँ नेपालीहरूले इतिहासमा नेपालमा हुने परिवर्तनको लागि थुप्रै थुप्रै एउटा चाहिँ के हो भनेदेखि योगदान दिएको छ। इतिहासमा थुप्रै आफ्नो रगतको कोटा चुक्ता गरेर हामीले त्यो प्रवासी नेपालीहरूले इतिहास साबित गरिसकेका छौँ। लगभग 106 जना जति नेपालीहरूले शहादत प्राप्त गरेका छन्। त्यस हुनाले आज म अध्यक्षसँग एउटा चाहिँ कुरा के राख्न चाहन्छु भने यो सधैँभरि नेपाली प्रवासीहरूको अहिले मनमा के चलिरहेको छ, के खलिरहेको छ भने हामी अधिकारको निमित्त हामी चाहिँ के हो भनेदेखि कर्तव्यको लागि चाहिँ के हो भने हामी कहिले पनि पछाडि परेको छैन यो चाहिँ भारत प्रवासको नेपालीहरू। र अब अधिकारको विषयमा पनि चाहिँ के हो भनेदेखि भन्नुपर्दा म एउटा चाहिँ कमरेडलाई एउटा घटना चाहिँ भन्ने मन लागेको छ। भारतको जङ्गी आजादीमा विभिन्न खालका लहरहरू चले, गदर लहर, कामागाटा मारु लहर आन्दोलनहरू चले र सोहन सिंह भक्नाको नेतृत्वमा कामागाटा मारु जहाजलाई जापानको कम्पनीसँग एउटा चाहिँ किरायमा लिएर थुप्रै क्रान्तिकारीहरू एउटा कालापानीको सजाय भयो, कोही मारिए। अनि कालान्तरमा अब बचेकाहरूले अब चाहिँ के हो भनेदेखि अब तिनी कालापानीका शहीदहरूलाई शहीद मान्नुपर्छ भन्ने सन्दर्भमा यो पछि कालान्तरमा बीजेपीको सरकार आउने बेलामा त्यहाँ एउटा ठुलो जुलुस अमृतसरमा गरिएको थियो र यिनी भनेका चाहिँ के हो भने धन कमाउन भनेर चाहिँ गएका थिए। यिनी चाहिँ के हो भने अब चाहिँ के क्रान्तिकारी भनेर चाहिँ मान्न सकिन्न भनेर चाहिँ भनेको एउटा चाहिँ भारतको इतिहास एउटा चाहिँ के हो भनेदेखि गवाह छ। के भएर हामीलाई अहिले यो प्रवासी नेपालीहरूको मनमा लाग्ने विषय भनेको के हो भनेदेखि हामी कोही कतै पनि हामी अब चाहिँ के हो भनेदेखि आफ्नो कर्तव्यप्रति हामी विमुख छैनौँ। हामी कर्तव्य हामी चाहिँ निभाउन तमतयार छ यो शक्ति जसरी अहिले। र म समयको कमीले गर्दा म के हो भनेदेखि छोट्याउने कोसिस गर्छु र अन्तमा के हो भने म विश्वास दिलाउन चाहन्छु, अहिले जसरी देशभित्र यो एउटा चाहिँ के हो भने एउटा लहर, यो एकताको चाहिँ माहौल बनेको छ, त्यसलाई सकारात्मक रूपमा यहाँ चाहिँ प्रवासबाट हेरेका छौँ र यसलाई चाहिँ के हो भनेदेखि आउँदो चुनावमा यो प्रवासी भूमिबाट पनि चाहिँ के हो भनेदेखि जस्तो सुकै चाहिँ के हो भनेदेखि अब चाहिँ के हो भनेदेखि हामीले सङ्कट जस्तो सुकै सङ्कट राष्ट्रमा आउँदा पनि हामी चाहिँ त्यसलाई पार लगाउनको लागि प्रवासी नेपालीहरू पछाडि पर्ने छैनौँ भन्दै म चाहिँ यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नारायण बन्जाडे कमरेड।